रामपुरमा घर हो, तिवारी थर हो, गेवालीकी छोरी मौ। कस्ता कस्ता कति दुःख काटेर हुर्कियो मेरा विपद क्या कहौँ। पढ्ने लेख्ने बेलामा पढ्न पाइएन, कुटो कोदालो भयो। नपढ्न पाइयो नलेख्न पाइयो, व्यर्थ जिन्दगी गयो। म तिवारी अामा भन्दा बित्तिकै मलाई कति खुसी लाग्छ, कति चाहे जस्तो सुकैले भने पनि मलाई तिवारी अामा कसैले चाहिँ त्यस्तै भयो भने पनि के हो के भन्यो, मलाई तिवारी अामा भन, म के को नाम चाहियो भनिदिन्छु।
हजुर हजुर। नाम लक्ष्मी तिवारी भन्दा पनि तिवारी अामा भनेपछि पुग्यो। हजुर
म प्रचलित त्यही तिवारी अामाबाट छु। म आमा भनेपछि मलाई त्यसै खुसी लाग्छ। अब आफू हामी बुहारी थियौँ, हामी बुहारी आउँदा अब सासूभन्दा मुनिका भइयो।
हजुर हजुर।
लाहुरबाट ल्याएको किरे मिरे बाकस, घरमा अरू ठिकै थियो सासू राकस। यो चाहिँ सासूलाई भन्ने, आफू बुहारी थियो है।
भन्यो हो।
अब आफू अलि सासू भयो, अब बुहारीलाई भन्नु पऱ्यो फेरि, परेन।
अब पर पर पर।
सासू हुन भन्दा त बाउ हुन सुख छ, बुहारीको मन बुझाउन साह्रै दुःख छ। राजनीतिको जुन पार्टी नि सबै हामीलाई बराबर, राजनीतिका जुन पार्टी नि सबै हामीलाई बराबर, देखेको र जानेको भन्छु सरासर। राम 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 भन्छन् राम दशरथ राजा, राम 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 भन्छन् हो राम दशरथ राजा। अयोध्याको महल भूमि दशरथको महल भूमि सुन्ने भयो आज हो राम देव देवको मन सम्झाएको बाल गोपाल। छोरा पायो बुहारीलाई, छोरी पायो ज्वाइँलाई, छोरा पायो बुहारीलाई, छोरी पायो ज्वाइँलाई। हामीलाई जस्तो हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई जस्तो हो कि यस्तो हुन्छ सबैलाई। विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, घरमा पनि श्रीमतीका फेसन कति हो।
अब मैले प्रसङ्गलाई जोडेँ, थोरै प्रसङ्गलाई जोडेर अब तपाईँको म आफू पनि ज्योतिष क्षेत्रमा क्रियाशील भएको अघि पनि थोरै प्रसङ्गहरू चले, त्यसले गर्दा तपाईँको चिना पनि हेरियो होइन। चिना हेरिसकेपछि तपाईँको बृहस्पति, चन्द्रमा, मङ्गल, त्यस्तै गरी बुध, चारवटा ग्रह अत्यन्तै राम्रा रहेछन्।
सातै र गङ्गा तरेर आए, नदी र नाला तरेर आए, बरीलाई बाबाज्यूको मायाले, बरीलाई बाबाज्यूको मायाले। मलाई नाच्न पठाउने, गीत गाउन पठाउने, आफूले चाहिँ खिच्ने गरेर मलाई भाइरल बनाएको, देश विदेश व्यापक चिनाएको चाहिँ हाम्रो ओम शान्तिका यो शिव कमलहरूले यो ओम शान्ति डिजिटलबाट म चाहिँ चिनिएकी हुँ।
हजुर, ओम शान्ति डिजिटलबाट।
ओम शान्ति डिजिटल।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत तथा नमस्कार। म कमल पौडेल। सदाझै हाम्रो युट्युब च्यानलमा तपाईँलाई हामी स्वागत गर्दै आज भने देश तथा विदेशमा अत्यन्तै चर्चित हुनुभएको एउटा पाको उमेरको कलाकारलाई लिएर हामी उपस्थित भएका छौँ, जसले देशको वर्तमान अवस्था र विशेष गरेर वर्तमान अवस्थामा पनि राजनीतिक अवस्थालाई मूल्याङ्कन गरेर गीत गाउनुभएको थियो। त्यो गीत एक कान दुई कान, एकजना दुईजना गर्दै विश्वव्यापी रूपमा भाइरल भइसके पछाडि, चर्चित भइसके पछाडि उहाँको गीतहरू, अन्य गीतहरू पनि आए, स्टेज प्रोग्रामहरू पनि आए र आजको दिनमा भने उहाँ पोखरामा तिज मेलामा साङ्गीतिक प्रस्तुति दिनको लागि आएको बेलामा हामीले उहाँलाई भेटाएका छौँ। यति भनि नै रहँदा तपाईँलाई पक्कै पनि अड्कल काटिसक्नुभयो तिवारी अामा भनेर। आज हामी तिवारी अामासँग छौँ र उहाँसँग जीवनका अन्तरङ्गको बारेमा कुराकानी गर्नेछौँ। वर्तमान समयमा आधुनिक कलाकारले स्टेजहरू तताइरहेको बेलामा पाको उमेरको कलाकार जसले यथार्थतालाई गीतमा प्रस्तुत गर्नुभएको छ र उहाँको भिन्नै शैली रहेको छ, जसले टुक्का निकाल्नुहुन्छ आफै नाच्नुहुन्छ, जब टुक्का सकिन्छ फेरि गाउनुहुन्छ, नाच्नुहुन्छ। यो एकदमै कम मात्रामा यस्ता प्रस्तुतिहरू हुने गर्दछन् र उहाँ यही कारणले र उहाँको कला गलाको कारणले चर्चित हुनुभएको छ तिवारी अामा। उहाँलाई मैले स्वागत गर्न चाहन्छु। आमालाई हाम्रो युट्युब च्यानलमा हामी स्वागत गर्दछौँ।
धन्यवाद बाबुलाई।
अनि आराम हुनुहुन्छ आमा?
ठिकै छ।
अनि आज तपाईँ पोखरामा हुनुहुन्छ र पोखरामा के को सिलसिलामा तपाईँ आउनुभएको छ?
मलाई पोखरामा मेरा ती विदेशमा गाएका गीतहरू यो युट्युबमा धेरैले हेर्नुभएछ। हेरेपछि उहाँ आमालाई यसरी गीत गाउने, यसरी नाच्ने आमालाई ल्याउन पाए हुन्थ्यो भन्ने यहीँ पोखराका वासीहरूले फोन गर्नुभयो। आमा हजुरले यसरी आउनु पर्यो हजुर भनेर यहाँहरूले भन्दाखेरिमा मैले चाहिँ त्यस्तो म गाउँघरमा बसेको, मैले खासै त्यस्तो गीत गाउनु पनि जान्दिनँ। ऊ भनेको पोखराको सहर हो, म भनेको गाउँमा बसेको हो भन्दाखेरिमा आमा तपाईँ त्यस्तो चाहिँ पोखरा सहर हो, मैले हामीले यस्ता यस्ता राजनीतिहरू, यस्ता दुःख दुःख के ठुल्ठुला कुराहरू भाषण गर्न यस्ता गीत गाउन पठाउँदैनौँ। तपाईँ जस्तो गाउँघरमा गाउनुहुन्छ, जस्तो विदेशमा गएर देखेर आएर गाउनुभयो, तिनै गीत सुन्न फेरि चाहिँ तपाईँ तासै देख्न मन लाग्यो। हाम्रा पोखरावासीहरूले तपाईँ देख्न चाहे, तपाईँ चाहिँ आउनुहोस्, तपाईँले चाहिँ त्यस्तो चाहिँ अप्ठ्यारो मान्नु पर्दैन, आउनुहोस् भन्नुभयो। भनेपछि अनि मलाई छोराछोरीले पनि आमा तपाईँ गाउँघरमा बसेको मान्छे, पोखरा भनेको ठाउँ सहर हो, यो भनेको गाउँघर हो, तपाईँले चाहिँ यहाँ गाएका गीत पोखरामा गाएर चाहिँ गाउनु हुँदैन, किनभने गाउँघरमा जस्ता गीत पनि गाइन्छ, ऊ भनेको सहरमा जस्तो पाए गीत गाउँदाखेरिमा कहीँ केही होला, तपाईँ नपढेको अनपढ मान्छेमा तपाईँमा चाहिँ त्यति क्षमता छैन, यसमा गाउनुहुन्छ यसमा गाउनुहुन्न भन्ने जान्नु भएको छैन भन्ने घरमा छोराछोरीले पनि त्यसै भनेको थिएँ।
हजुर।
अनि
तर यस्तो हो नि, जस्तो तपाईँलाई घरबाट भन्नु स्वाभाविक हो। अहिले कस्तो छ भने पहिलाको जमाना र अहिलेको जमानाको कारणले बाबु नानीहरूले त्यो फरक भन्नु स्वभावत हो। तर हामी बजारमै बसेर तपाईँलाई हेर्ने हो भने तपाईँले गाएका गीतहरू त यथार्थमुखी छन्। तपाईँ यति चर्चित हुनुमा पनि तिनै गीतको प्रभाव छ भने तपाईँलाई बाबु नानीले भनेको र तपाईँले ती जे सोच्नुभयो नि म बजारमा जाँदै गर्दा भने यो त अलिक फरक छ नि त। तपाईँलाई त्यो मनको त्यो आत्मविश्वासको कमी मात्र जस्तो हो तपाईँलाई लाग्दैन?
होइन मलाई अब त्यो त्यसरी
किनभने आजको कार्यक्रममा त तपाईँले भरपुर आनन्द लिनुभयो नि, सबैजना एकदम खुसी हुनुभयो, रमाइलो आनन्द लिनुभयो नि त तपाईँले गीतहरू सुनेर। त्यो सुनिसकेपछि आजको कार्यक्रममा तपाईँले जुन प्रस्तुति राख्नुभयो त्यो राखिसके पछाडि त ढुक्क हुनुभयो नि, ती मैले गाएका गीतहरू कहीँ गएर पनि गाउँदाखेरि फरक पर्दो रहन्छ भन्ने त ढुक्क हुनुभयो।
मलाई भयो, आजबाट भयो
अब ती बाबु नानीहरूले भनेको कुरा चाहिँ अलिकति फरक रहेछ, त्यो कुरा चाहिँ ठिक रहन्छ भन्ने भयो होइन।
रहेछ, त्यो हुँदो रहेनछ भन्ने भयो मलाई।
अनि आजको कार्यक्रम त म आफू पनि तपाईँको गीतहरू हेरेँ, अत्यन्तै रमाइलो भयो। पानी झमझम पानीको बिचमा पनि अत्यन्तै राम्रो भयो कार्यक्रम। तपाईँलाई आफूलाई चाहिँ अनुभव कस्तो लाग्यो त? अहिले हुन्छ नि हिजोबाट आज आउने बेलासम्म र आजको कार्यक्रम गरिसके पछाडि पोखराको यात्रा कस्तो रह्यो?
आएपछि मलाई देख्ने बित्तिकै पोखराका दिदीबहिनी दाजुभाइहरूले मलाई सबभन्दा पहिला नमस्कार आमा, ओहो आउनुभयो, सब युट्युबमा आमालाई देखिएको थियो, आज यो प्रत्यक्ष देख्न पाइयो भनेर सबैले अँगालो मार्ने अनि नमस्कार नि गर्दाखेरि मलाई त्यो रामपुरभन्दा मलाई पोखरा दुई भाग बढी लाग्यो।
सबैले चिन्नुभयो? दुई भाग बढी लाग्यो।
किनभने मेरो नचिनेको, मलाई नचिनेको पोखरामा पनि कोही हुनुहुँदो रहेछ भन्दा म डराउनु पर्ने त केही पनि रहेनछ।
हजुर,
म पहिलो सानो मैले यो मञ्चमा माइक लिएर गीत गाएको भनेको गाउँघरमा त गाउँथेँ, मेलापातमा गाइन्थ्यो, अति गाउँघर सानो सानो कार्यक्रमहरूमा त मैले गाउँथेँ, तर यत्रो यत्रो ठुल्ठुलो चाहिँ यो कार्यक्रममा म गाएर एक दुई कुरा म बोल्न पनि कति डराइनँ, आज म बोलेँ,
रहन्छ एकदम। गाउँघर मेलापातमा गाउनु भएको थियो। तर पोखरेलीलाई भाग्यमानी मान्नुपर्छ, किनभने तपाईँ देश विदेशमा यथार्थ र मूल्याङ्कन एकदम जुन समाजले अहिले मन पराएका छन् त्यस्ता गीत गाएर देश विदेशमा चर्चित हुनुभएको आमा पहिलोचोटि ठुलो कार्यक्रममा पोखरेलीले सुन्न पाए, युट्युबबाट होइन कि प्रत्यक्ष रूपमा।
सुन्न पाउनुभयो, प्रत्यक्ष रूपमा देख्न पाउनुभयो।
अब मैले प्रसङ्ग अलिकति फरकतिर गएँ, आजको कार्यक्रमतिर गएँ र पहिलो पुस्ता र पछिल्लो पुस्ताका कुरा बिच विभेद जुन थियो बाबु नानीहरूले तपाईँलाई बताएका ती कुरामा गएँ। अब भने मैले तपाईँलाई तपाईँको पुरा नाम मैले पनि सोधिसकेको छैन, तपाईँको पुरा नाम र ठेगाना चाहिँ कतिलाई थाहा छ कतिलाई थाहा छैन, धेरैले तिवारी अामा भनेर मात्रै चिन्छन्। तपाईँको पुरा नाम र ठेगाना बताइदिनुहोस् न, लेन्समा हेरेर तपाईँको धेरैले हेर्नुभएको छ यो च्यानल हेरेर बसिराख्नु भएको दर्शकवृन्दलाई तपाईँले प्रष्टसँग भनिदिनुहोस् न।
मलाई भन्न त सबैले तिवारी अामा भन्छन् भन्दाखेरिमा, तर मेरो खास नाम नागरिकतामा मेरो लक्ष्मी तिवारी छ।
हो, हजुर हजुर। गाउँघरमा बोलाउने अरू छुट्टै नाम त्यस्तो केही थियो कि होइन?
छैन।
तिवारी अामा नै भन्थ्यो।
हजुर, तिवारी अामा चाहिँ भन्नुहुन्छ। मलाई तिवारी अामा भन्दा बित्तिकै मलाई कति खुसी लाग्छ, कति चाहे जस्तोसुकैले भने पनि मलाई तिवारी अामा कसैले चाहिँ त्यस्तै भयो भने पनि के हो के भन्यो, मलाई तिवारी अामा भन, म के को नाम चाहियो भनिदिन्छु।
हजुर हजुर। नाम लक्ष्मी तिवारी भन्दा पनि तिवारी अामा भनेपछि पुग्यो। हजुर।
म प्रचलित त्यही तिवारी अामाबाट छु। मलाई आमा भनेपछि मलाई त्यसै खुसी लाग्छ।
अनि तपाईँको ठेगाना बताइदिनुहोस् न।
मेरो ठेगाना त मेरो जन्म पनि मेरो रामपुरै हो।
हजुर।
मेरो जन्म पनि रामपुरै भएको र मेरो कर्म पनि मेरो रामपुरैमा लेखिया रहेछ।
नजिक नजिक नै छ।
जन्म कर्म रामपुरैमा, रामपुरैको गाउँछु गीत, रामपुरैको हावा पानी, रामपुरैको शीत। मैले यस्ता यस्ता गीत मेरो जन्म पनि यहीँ हो, कर्म पनि यही हो भनेर मैले तिजमा गीत पनि गीत गाएर त्यो रामपुरवासीहरूलाई मैले सुनाउँछु।
हजुर हजुर हजुर।
बेला अहिले त अब युट्युबहरूमा चाहिँ भाइरल भयो, पहिला पहिला त यो युट्युब भन्ने चलन थिएन।
थिएन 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 थिएन।
त्यसरी त्यही गाउँघरमा मेलापातमा मात्रै कहिले कहिले तिजमा बजार लगाएको थिएँ, त्यो बजारमा गएर नाच्दाखेरिमा यसै गरी गीत गाएर नाच्ने।
ए मेलापातमा मात्रै चलन। अनि तपाईँको मैले कुरा काटेँ, तपाईँको घर र माइतको दूरी चाहिँ कति छ?
त्यसरी मेरो घर र माइतको दूरी भन्नाले मैले त म जन्मेको मात्रै हो म रामपुरमा, म होर्काइ अन्तै भयो।
हिँडेर कति टाइम लाग्छ? हजुर हजुर हजुर
हेर्नुहोस्, रामपुरमा घर हो, तिवारी थर हो, गेवालीकी छोरी मौ, कस्ता कस्ता कति दुःख काटेर हुर्कियो मेरा विपदका कौँ, पढ्ने लेख्ने बेलामा पढ्न पाइएन, कुटो कोदालो भयो, नपढ्न पाइयो नलेख्न पाइयो, व्यर्थ जिन्दगी गयो। मेरो त्यो हुँदाखेरि म जन्मेको रामपुर हो, तर म हुर्किन चाहिँ मावली गाउँ बसेर हुर्किएँ। पुर्खोलामा मेरो मावलीको घर हो।
हजुर
त्यसमाथि त्यसरी हुर्किएँ। मैले पढ्न लेख्न भन्ने कुरा अलिअलि अक्षर चिनेर मैले नेपालीमा कता कति अक्षर मात्राहरू बनाउन त जानेछु।
हजुर।
त हाम्रो पालामा स्कुल थिएन, कता कति चौपारी मुनि बसेर चाहिँ कखरा चिनेको हो, त्योभन्दा अलावा मेरो केही पनि छैन।
छैन। अनि तपाईँको उमेर पहिला पहिला अलिकति उमेर कममा विवाह गर्ने चलन थियो, तपाईँको उमेर चाहिँ कति वर्षको उमेरमा चाहिँ विवाह भएको?
होइन, म 17 सालमा जन्मेको, 32 सालमा बिहा भएको र त्यही सम्झन्छु, त्यही थाहा छ मलाई।
15-16 वर्षको उमेरमा, 15-16 वर्षको उमेरमा।
कस्तो थियो उमेर त्यो बिहा गर्ने।
अनि जस्तो अब विवाह भइसके पछाडि अब तपाईँले अघि भनिहाल्नुभयो, आफ्नो कहानी राखिहाल्नुभयो, कति दुःख कष्टहरू सहेर यो उमेरसम्म आएँ भनेर। तर मैले थोरै जोड्न चाहेँ, विवाह पछिको अवस्था चाहिँ खास कस्तो रह्यो?
विवाह पछिको त उन्ताको जीवन फरक छ।
पहिला पहिला अहिलेको र पहिलाको त फरक छ, अहिलेको त तिर सम्झँदै नसम्झौँ, किनभने अहिलेको जमाना र पहिलाको जमाना त आकाश पाताल फरक छ। हामी के पनि चाहन्छौँ भने, मैले पनि म आफ्नो व्यक्तिगत रूपमा हेर्ने हो भने पनि पुराना कुरा सुन्न चाहने भएको हुनाले पुरानो जस्तो विवाह पश्चात पुरानो त्यति बेलाको अवस्था कस्तो थियो त्यसलाई जोडिदिनुहोस् न। गाउँघर मेलापात जस्तो लिपपोतका कुरादेखि लिएर।
अब हामीहरूको पालामा अचाल पुरै बुहारीहरूलाई बिजुली दबाई दिएपछि भात तरकारी पाक्छ। हामीले चाहिँ रातभरि धान कुट्नु पर्थ्यो, मकै पिस्नु पर्थ्यो, पानी बोक्नु पर्थ्यो ढाकरमा।
हजुर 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 हजुर।
त्यसरी चाहिँ अँधेरै काम धन्दा भ्याएर मेला पात जानु पर्थ्यो, दिनभरि मेलो गरेर साँझ घाँसको बारी बोकेर आउनु पर्थ्यो। तर आज यो पर्थ्यो भने अहिलेको बुहारीलाई त्यसो पर्थ्यो, हामीले त्यति दुःख गरेका पनि तिमीहरूले गर भन्नु भएन, आफूले जे जे गरियो गरियो।
भएन, गरियो
तर उन जमानामा र अहिले जमानामा त एक फेरा मरेर फेरि जन्म लिए जस्तो लाग्छ मलाई।
लाग्छ है।
हजुर,
अब तपाईँ हाम्रै अलिकति सानोको उमेर र अहिलेको उमेरमा त यति फरक परिसक्यो, कहाँको तपाईँहरूको उमेर? त्यो बेलामा त बिजुली बत्ती थिएन, दिउँसोभरि जस्तो हामीले धेरै सुन्छौँ, मैले हजुरआमाबाट पनि धेरै कुरा सुनेँ, पहिला पहिला त दिउँसोभरि काम गरेर पनि राति फेरि ढिकी जाँतो गर्न पर्थ्यो, त्यो तपाईँले भेटाउनु हो कि भेटाउनु भएन?
मैले भेटाएँ,
दिउँसोभरि काम गरेर पनि राति तपाईँको जाँतो ढिकी जाँतो गर्नु पर्थ्यो।
भेटाएँ, पर्थ्यो, भेटायो।
कति बजीसम्म तपाईँलाई याद छ रातभरि बसेको सम्झना छ कि कति बजीसम्म बसेको सम्झना छ सबभन्दा धेरै रातभरि काम गरेको भन्ने?
रातभरि काम गरेको भन्दा रातभरि चाहिँ काम त गरिएन, तर हामीलाई अलि चाँडै 3 बजेतिर उठेर ढिँकी कुट्न जाँतो दल्न पर्थ्यो।
हजुर पर्थ्यो।
रातभरि भनेर त्यो रातभरि नसुतेर त गरिएन, तर चाहिँ दिनभरि मेलो गर्न पनि पर्थ्यो। रोपाइँ गर्न अचालकाल चाहिँ बिहान साँझ मात्रै गरेर दिन बिताउँछन्, त्यो पनि तिनीलाई धेरै हुन्छ। हामीले दिनभर चाहिँ उदाएका अवस्था चाहिँ रोपिन्थ्यो, बिहान 9 बजीबाट साँझ 6 बजीसम्म।
जोड्दैन 6 बजीसम्म। त्यो धेरै कष्ट। अनि जस्तो हामी साङ्गीतिक कुरामा छौँ, मैले पुराना कुराहरूलाई जोडेँ। अब म तपाईँलाई जुन सङ्गीतप्रतिको रुचि, गीतप्रतिको रुचि छ, तपाईँलाई कहिले महसुस भयो मैले गाउन जानेकी छु, मलाई मेरो स्वर राम्रो छ भनेर, अथवा साथीभाइ सङ्गीहरूले हुन्छ नि उमेरमा तैँले त गाउन जानिन्छस्, तेरो उमेर राम्रो छ भनेर त्यसरी कहिलेबाट भयो, आफूलाई महसुस भयो कि अरूले भनिदिए गाउँदै गर्दा?
होइन, मैले पहिला पहिला जमानी अवस्थामा त अब अहिले त मलाई यति रङ्ग लाग्छ, जमानीमा रङ्ग नलाग्ने त कुरै भएन।
लाग्छ, कुरै भएन।
रङ्ग लाग्थ्यो, मैले गीत गाउँथेँ, तर गाए पनि मेलामा वनमा यस्तैमा गाइन्थ्यो, यसै अताल जस्तै यस्तो चलन थिएन।
होइन, मैले तपाईँलाई भनेको कति वर्षको उमेर, 10 वर्ष, 11 वर्ष, 12 वर्ष अथवा कति वर्षमा मैले आफूलाई हुन्छ नि मैले गाउन जान्दो रहेछु भन्ने सानैमा, जस्तो
होइन, मलाई त्यस्तो गीतहरू गाउनु त सानैबाट मलाई रङ्ग लाग्थ्यो।
सानैबाट आउँथ्यो।
सानैबाट मैले जुराउने कहीँ कहीँ रमाइला गयो भनेदेखि त्यो दोहोरी गाएको बेलामा यसले यसो भन्यो, यसले यसो भन्यो, यसो भएको यसरी फर्काउनु पर्दो रहेछ भनेको त्योबाट आएर मैले जमानी अवस्थामा दोहोरी पनि बेसरी गाउँथेँ। अचाल त उमेर गयो।
अनि तपाईँले जस्तो कस्ता गीतहरूप्रति तपाईँको मन ठ्याक्कै आउने हुन्छ नि, जस्तो तपाईँले यथार्थ मूल्याङ्कन गरेर राजनीतिक विषयलाई जोड्नुभयो, वेदनाका गीत अथवा रमाइला गीत अथवा यथार्थपरक गीत अथवा रत्याैली अथवा दोहोरी अथवा हुन्छ नि हाम्रो गीत सङ्गीतका धेरै प्रकृतिहरू छन्, कुन गीतहरू तपाईँलाई अटोमेटिक मनमा फुरेर आउँछ सबभन्दा बढी? के आउनु त तपाईँलाई सबै आउँछ,
होइन, मलाई त जहाँ जस्तो आइपऱ्यो त्यस्तै आउँछ, किन म यथार्थ के।
यथार्थता। हजुर
अब आफू हामी बुहारी थियौँ, हामी बुहारी आउँदा अब सासूभन्दा मुनिका भइयो।
हजुर हजुर,
लाहुरबाट ल्याएको किरे मिरे बाकस, घरमा अरू ठिकै थियो सासू राकस। यो चाहिँ सासूलाई भन्ने, आफू बुहारी थियो है।
भन्यो हो।
अब आफू अलि सासू भइयो, अब बुहारीलाई भन्नु पऱ्यो फेरि, परेन।
अब पर पर पर
सासू हुन भन्दा त बाउ हुन सुख छ, बुहारीको मन बुझाउन साह्रै दुःख छ। खिरै गोटी दिए पनि खानै दिन्नन् सासूले, बुहारीले पेट भोर मेरै मासुले। यसरी अब आफूले चाहिँ आफूभन्दा बुहारी भए यसरी चाहिँ गाइन्छ।
भनेपछि तपाईँलाई विशेष त तपाईँका गीतहरू र तपाईँको भावअनुसार जे छ त्यो कुरा यथार्थ जोड्दिन, चाहे रमाइला कुरा हुन्, चाहे वेदनाका कुरा हुन्, चाहे यथार्थपरक कुरा हुन् अथवा वर्तमान विषय होस्, जे होस् त्यो रियालिटीमा त्यो यथार्थमा भन्न चाहिँ आइहाल्छ,
मैले गाउँछु कि जस्तो आउँछ, मलाई आउँछ, जता पर्छ पर्छ, जे पर्छ पर्छ, देखिएको कुरा भनिहाल्नु।
आइहाल्छ। उही रिसा व्यक्तिलाई रिस आए जस्तो तपाईँलाई गीत आइहाल्छ है।
हुन्छ। आज चाहिँ यो हाम्रो छोराले भन्थ्यो कि तपाईँ चाहिँ यो राजनीति चाहिँ गाउँघरमा पो गाउनुभयो, त्यो पोखरा गएर नगाउनुहोस् है आमा, गाउनुहुन्न।
किनभने झन्डा देखाउँछन् कि कालो झन्डा विरोध गर्छन् कि त्यो कुरो।
भन्ने भएको त्यहाँ म डराएँ, डराएको अरू अरू हाम्रो त्यो कलाकारहरू माया गुरुङ अर्को नानी गाउने पो त आमा, हामी स्वतन्त्र, मजाले गाउने हो, नडराउनुहोस् भनेर भन्नुभयो। त्यहाँ त्यसमा चाहिँ अझै मैले पहिला डराएर चाहिँ पशुपति शर्मा गीत गाएँ पहिला सुरुमा, त्यहाँ सबै दिदीबहिनी रमाइलो मान्नुभयो। त्यसपछि गाउने गाउने भनेर उहाँले कोट्याउनु भयो, मैले राजनीति गाइदिएँ, झन् रमाइलो भयो, झन् खुसी हुनुभयो।
होइन, तपाईँको त्यो गीत त यति रमाइलो छ, यति मन छुने छ, देश विकास नभएको अवस्थामा देशका नामै नेताहरूको नाम जोडेर एकदम गर्नुभएको छ नि, एकदमै त्यो आफैमा एकदमै यथार्थपरक भएको हुनाले मनपर्छ र त्यसमा तपाईँलाई चाहिँ गीत गाएकै भरमा अहिले नेपालमा तपाईँलाई कुनै अप्ठ्यारो हुने, कसैले गाली गलौज गर्ने हुँदैन, त्यो कुरामा हामी तपाईँलाई विश्वस्त तुल्याउन चाहन्छौँ।
होइन, त्यो त यसो पढाइ लेखाइ भएर नेता भा भन्थ्यो होला राजनीतिको जुन पार्टी नि सबै हामीलाई बराबर, राजनीतिका जुन पार्टी नि सबै हामीलाई बराबर, देखेको र जानेको भन्छु सरासर।
अब भने त्यो गीत एकचोटि गीत सुनाउनु।
नेपालमा धेरै पार्टी धेरै कुरा धेरै दल, देशको विकास यस्तै भयो दलकै छलफल। कहिले जुड्छन् कहिले फुट्छन् कहिले पार्टी बाराबार, अहिले हाम्रो नेपालको यही छ समाचार। माओवादी चञ्चले छ कहिले शीतल कहिले घाम, कहिले बस्छ जङ्गलभित्र कहिले एकै ठाउँ। कहिले भनी डरै लायो पुँजीवादी हल्लायो, अहिले भनी एमालेमा पार्टी चलायो। आफूभन्दा पछिकाले कस्ता हैकम चलाए, बुद्धिजीवी महानेता कता हराए। कुनै नेता पाखा लाए कुनै नेता मिसिए, कुनै नेता खुसी भए कुनै फसिए। कुनै नेता अवसरवादी कुनै नेता बर्बरे, कसैको त जिउरै छैन बोली लरबरे। नेपालका नेताहरू अनेक थरी थरीका, देशको लागि विकास गर्ने छैन तरिका। प्रजातन्त्र ल्याउने काङ्ग्रेस पुरानो र बलियो, एमाले बहुमत ल्याउँदा किन थलियो। काङ्ग्रेस अल्छी हुत्तिहारा बस्यो शीतल तापेर, एमाले बहुमत ल्यायो पार्टी सापेर, एमाले बहुमत ल्याउँदा काङ्ग्रेस बस्यो हेरेर, माओवादी सामेल भयो धोका फेरेर, एमालेको सपोर्ट गर्यो आखिरीमा अहिले त 17,000 जनता मरे व्यर्थै पहिले त। काङ्ग्रेसलाई मक्ख पार्यो मालेसित टाँसियो, एक ताकत जनको थियो किन भाटियो। यस्ता यस्ता गीत चाहिँ मैले राजनीतिमा।
अत्यन्तै अत्यन्तै यो तपाईँको गीत गाउन जति तपाईँलाई सरल छ त्यति नै राजनीति पनि त बुझ्नु पर्यो। तपाईँ यो यत्रो राजनीति बुझेर यो गीत गाउन त जो तोहीलाई सम्भव नै छैन। तपाईँलाई यो राजनीति बुझ्दा बित्तिकै सरल तरिकाले आयो। ल अब मैले अलिकति प्रसङ्ग चेन्ज गरेर प्रसङ्गलाई बदलेर मैले पुराना गीतहरू अहिले पछिल्लो चरणका छन् पुराना गीतहरू सुन्न चाहेँ अथवा हाम्रा दर्शकवृन्दलाई देखाउन चाहेँ। पहिला मेलापात अनि तपाईँको चाहिँ गाउँघरमा रत्याउलीमा गाइने र अत्यन्तै पुरानो खालको जस्तो ठाडो भाकाहरू अथवा रत्याउलीमा गाइने भाकाहरू अथवा अन्य अन्य भाकाहरू जुन पुराना छन् त्यो म पनि त्यति गीत सङ्गीतमा त्यो ज्ञान नभएको कारणले मैले ती बताउन सकिनँ। तर तपाईँले त्यस्तो गीत जुन चिज पुरानो हो, अहिलेको पुस्तालाई नौलो होस् नयाँ होस्, त्यो हामीले हाम्रा पालामा यस्तो थियो है अहिले यस्तो भयो भन्ने खालको गीत चाहिँ कुन सम्झना छ तपाईँलाई?
होइन, अब रत्याैली त जस्तो जे पनि रत्याैली पहिलाको रत्याउली र अहिले रत्याउलीमा फरक छ होइन।
बन्ने भयो। हजुर
अथवा पहिला पहिला राति यहाँ गाउँतिर रत्याैली हुन्थ्यो, अब रातभरि चाहिँ जन्तीहरू जान्थे, रातभरि चाहिँ सिलोक भन्थ्यो त जन्तीपट्टि यतापट्टि रात बिताउनु पर्थ्यो, रत्याैली भन्ने चलन थियो।
हुन्थ्यो थियो, दिनौली भयो।
अचाल चाहिँ दिउँसैमा गएर दुलै दिउँसैमा ल्याउँछन्, त्यो दिउँसौली भयो होइन।
हजुर
तर चाहिँ अचाल सबभन्दा रत्याैली पनि अचालकाले गाउँछन्, त्यो पनि त्यति लोप भए लाग्दैन मलाई।
हजुर
तर यो अहिले देख्नै नपाइने, सुन्नै नपाइने, यो कहिले कलाकारहरूले गीत गाएको पनि मैले सुनेको छैन। अलिकति प्रजापति भाइले र यो पुरुषोत्तम नेउपानेले गीत गाएको भजन अलिकति सुनेको छु मैले, भजनमा लोभिएर गयो। अर्को कुरो पटक्कै कहीँ केही जातै कहीँ कहीँ निशानै नभएर लोभिएको चाहिँ उहाली गयो।
उहाली।
उहाली भन्ने चिज कस्तो हो भने खेत रोप्दाखेरि गाउँलेलाई उहाली भन्छन्।
हजुर
पहिला पहिला बाजा रोपाइँ गर्थे, बाजा रोपाइँ गर्दाखेरि दमाईहरू चाहिँ छेङ्गिएर अनेक अनेक भन्थे।
हो भन्थे
भन्दाखेरि त्यो दमाईले के भन्यो त, त्यो दमाईको चाहिँ केही पनि सुन्न नपरोस् भनेर आइमीहरूले उहाली झिक्थे।
झिक्थे, किनभने कुरा सुन्न नपरोस् भने।
कुरा सुन्न नपरोस्, उनी जेसुकै गर्नु आफ्नो तालमा
त्यो बाँझो रोपाइ भनेको डाइरेक्ट त्यो कस्तो भने सिधा त्यो बाँझो जमिनलाई एकैचोटि जोतेर हिलाएर रोप्नेलाई
होइन, हिलो गरेर राख्नुपर्छ। त्यसपछि अघि अघि चाहिँ उतातिर हल त्यो खोकले खोक लाउँदै जान्छ। अचेल त खोकको चलन हरायो।
हरायो।
त्यहाँ खेतारी रोप्दै आउँछन्, खेतारीको पछि पछि त्यो दमाईले चाहिँ त्यो खेतारीको पछि पछि त्यो उटुङ्गे गर्दै गर्ने चलन हो त्यो।
हो त्यो गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
त्यो चाहिँ उहाली भन्ने कुरा अरू अरू बरु मैले अलिअलि अलिअलि कहीँ कहीँ सुनेको छु, तर मैले उहाली भन्ने कुरा सुन्नै सुनेको छैन।
हजुर मैले पनि सुनेको छैन त्यो असारे गीत भन्ने त सुनिन्छ अलिअलि, त्यो अर्कै हो।
उहाली असारे गीत भन्ने त्यो अर्कै हुन्छ, अर्कै हुन्छ।
ल त्यो उवाली गीत सुनाइदिनुहोस् न।
उहाली भन्ने चाहिँ त्यो मैले सुनेकै छैन, कति चाहिँ कोसिस गर्छ तर कसैले भन्दो रहेनछ कि त्यो बाँकी त्यो
हामीलाई पनि थाहा छैन नि, अब यत्रो हेरिन्छ युट्युब हेरिन्छ धेरैका कुरा सुनिन्छ, तर उवाली गीत हामीले पनि पहिलोपटक सुन्दैछौँ।
उहाली भन्ने गीत त कसो हुन्छ भने अब यो गोरु जन्मियो होइन, गाई जन्मियो, गाई जन्मँदाखेरि पनि त्यो गाईकी आमाले के, गोरुको आमाले के भन्छन् भने तँ छोरी भएर जन्मिया भए मसित बस्ने थिइस्, त छोरो भएर जन्मिस्, अब चाहिँ तैँले जोतेर चाहिँ दुनियाँलाई पाल्नु पर्यो, तँ चाहिँ बछुवा मरे पनि हुन्छ भन्दाखेरिमा त्यो उहालीमा आउँछ क्या त्यो, यति राम्रो हुन्छ,
हजुर आउँछ। हजुर त्यो गीत तपाईँलाई सम्झना छ?
सम्झना हुन्छ अलिअलि।
ल यसो एउटा गाइदिनुहोस् न।
ए बसुवै आमा बस्ने थियौ तै राजा बछुवा त छोरी भएर जन्मिया मसित बसिस मसित सर्ने, त बाछो भएर जन्मिया आज दुनियाँलाई जोतेर पाल्न पर्यो मरे पनि हुन्छ भन्दाखेरि छोराले पनि भन्छ कि म त्यो दुध खान तँलाई मैले दिन्न आमाले।
पर्छ त मरे पनि हुन्छ।
हेर्नुहोस्,
त मरे पनि हुन्छ भन्दा अब उसले बाछोले चाहिँ के भन्छ?
बाछोले चाहिँ धार्नी धार्नी फलामको फाली राखिआउला, औँसीमा र पूर्णिमामा तिम्रै काख बसुला, ल्याउन आमा ल्याउन आमा दसैँ धारा दुध। म धार्नी धार्नी फलामका चाहिँ खियाउँछु, औँसी र पूर्णिमाको दिन त तपाईँको काखमा म बस्छु।
के हुन्छ? किनभने औँसी पूर्णिमामा त
त्यो अचाल छ नि चलन, यो औँसी आज औँसी हो गोरु जोत्नुहुन्न भन्ने चलन, त्यसरी चाहिँ हामीले उहाली गाइन्थ्यो।
औँसी पूर्णिमामा गोरु जोतिन्न।
हेर्नुहोस्,
हजुर, एकदमै तपाईँको यो अन्य गीतहरूभन्दा पनि यो गीत गाउन पनि गाह्रो र लोप पनि भइसक्यो,
तर यो त भइसक्यो, यो त सुनिँदै सुनेको छैन मैले त।
सुनिँदै सुनिन्न। किनभने अहिले कृषि प्रधान देश भनेर भने तापनि कृषिप्रतिको मोह नै घट्दै जाँदा त्यो पुराना चलनहरू त हरेक चलनहरू घटे, तर यो चाहिँ सट्टै हरायो।
गर्नु यो भयो। अथवा ओरिजिनल भजन यी कलाकारहरूले भजन गाउनुमा जानुहुन्छ अनि कतिपय सुन्छु, तर खास ओरिजिनल भजन भन्ने कुरो गाउँदै गाउँदैन। हेर्नुहोस्, पुरानाहरू भजनहरूको त्यो भागै छँदै छैन कि।
किनभने ती पुराना छँदै छैन। कस्तो कस्तो भाका हुन्थ्यो हामीले त सुनिन्छ, जस्तो पुरुषोत्तम दाईको अथवा प्रजापति दाईको।
त्यो पुरुषोत्तमको र प्रजापति अलिकति सुनेको छु मैले, त्यो त त्यही हो।
तपाईँले जस्तो पुरानो खालको फेरि कस्तो हुँदैछ भने यो भेग अनुसार पनि अलिकति भजनहरू फरक पर्ने हुँदैछ। त्यो तपाईँको ठाउँतिर कस्तो भजनहरूलाई बढी, कुन देवी देवताका भजनहरूलाई प्राथमिकता दिइन्थ्यो?
हो त्यो त होइन। हाम्रो त अब रामायणमा भगवान् रामको र कृष्ण चरित्रमा भगवान् कृष्णकै गाइन्छ धेरै जसो त, जति जे जे भने पनि त्योभन्दा अरू त त्यति साह्रो हुँदैनन् हो नि त, त्यो त्यही हुन्छ।
हजुर, हुँदैनन्। हजुर, एउटा रामको तपाईँलाई मनपर्ने चाहिँ रामको कि कृष्णको? मलाई कृष्णका भजनहरू अलिकति लाग्छ कि भजन मलाई पनि लाग्छ, त्यसले गर्दाखेरि।
मलाई कृष्णको मलाई होइन, मलाई गाउन त मैले कृष्णको पनि गाउँछु, तर मलाई जति राममा जोस आउँछ त्यति कृष्णमा जोस आउँदैन।
हजुर, कृष्णमा जोस आउन्न, तपाईँको फेरि अलिकति फरक पऱ्यो है। ल तपाईँकै उसमा चाहिँ एउटा भजन गाइदिनुहोस् न।
भजन राम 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 भन्छन् राम दशरथ राजा, राम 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 भन्छन् हो राम दशरथ राजा, अयोध्याको महल भूमि दशरथको महल भूमि सुन्ने भयो आज नि हो राम देव देवको मन सम्झाएको बाल गोपाल।
हजुर,
यसरी गाइन्छ।
यस्ता थियो। अहिले त उयो
यो हो कि यस्तो गाउन जान्दैन,
अहिले हल्का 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 छोटा छोटा उयो नाच्ने प्रकृतिका मात्रै हुन्छन्, तर पहिलाको र अहिलेको गम्भीरता चाहिँ एकदम एकदम कम छ।
त्यस्तो हुन्छ, फरक पर्छ।
अनि जस्तो तपाईँहरूको पाला, अनि जस्तो मैले तपाईँलाई थोरै प्रसङ्ग जोडेँ, अब गीतहरू त तपाईँले चाहिँ रेकर्डिङ गराइसक्नु भएको छ, तपाईँको कतिवटा गीत चाहिँ रेकर्डिङ भयो
मेरो रेकर्डिङ भएको अहिले पहिलो चानस हो यो। पुर्खेले चाहिँ लिएर गयो, ल आमा आउनुहोस् तपाईँ चाहिँ तपाईँहरू म भएर चाहिँ गरौँला भनेर भन्नु, पहिलो चानस काठमाडौँमा गएर अहिले पहिलो पटक हो।
पहिले?
त्योभन्दा पहिला
कस्तो लागेको छ अब यो उमेरमा आएर यसरी देशव्यापी चर्चित भइएला, भिडियोमा खेलिएला, यस्तो त सोच्नु भएको थिएन
कहाँ सोच्ने, म त यही फेर मरेर त्यहाँ अर्को जन्म लिए जस्तो लाग्छ मलाई त।
जन्म लिएर। अनि यो गीत गरिसके पछाडि कस्तो महसुस भएको छ? जस्तो जुनी त फेरिए जस्तो लाग्यो, अरूको भनाइ चाहिँ कस्तो लागेको छ, कस्तो भएको भन्न हुन्छ नि, तपाईँले चाहिँ राम्रो गर्नुभयो भनेका छन् कि अथवा गाउँघरमा दिदीबहिनीहरूले नातापाता आफ्नो छोराछोरीहरूले के भन्नुभएको छ यो गीत आइसके पछाडि?
होइन, मलाई त अब यो रामपुरका रामपुरवासीहरूले हाम्रो रामपुरको पनि नाम रह्यो, किनभने रामपुरको आमाले बुढेसकालमा गएर अझ 60 वर्षको उमेरमा गएर आज एल्बम निकाल्दा देख्न पाइयो, हामीलाई कति खुसी लागेको छ आमा भनेर त्यो रामपुरका चर्चित भयो।
ठाउँ पनि चर्चित भयो।
जीवन किनभने जन्मनुको सार्थकता, ठाउँको सार्थकता भयो।
त्यो रामपुर त्यसै भयो, त्यो एकदम खुसी छन् रामपुरका वासीहरू पनि।
त्यो गीत चाहिँ त मैले त सुनिएको छु, तपाईँको आफ्नै ओरिजिनल स्वरबाट त मैले पनि सुनेको छैन, युट्युबमा सुनेको हो। एकदम ट्याक्कै त्यो गीत गाइदिनुहोस् न, कुन प्रसङ्ग तपाईँलाई एकदमै त्यो प्रसङ्गले छुन्छ?
मलाई गीत त मैले जस्तो पनि गाएँ, तर मलाई जति गीत भाइरल गरायो गीत विदेशीले गरायो।
होइन, तर यो विदेशीले गरायो।
त्योभन्दा पहिला मैले त्यो विदेश
पहिला हामीले पुर्खेसँगको गीत सुन्छौँ, त्यस पछाडि त्यो परदेशीको गीत सुन्छौँ।
होइन पुर्खेसँग गीत
मैले परदेशीको गीतलाई भुलेको छैन आमा, मलाई थाहा छ।
छोरा पायो बुहारीलाई, छोरी पायो जवाईलाई, छोरा पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई जस्तो हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई जस्तो हो कि यस्तो हुन्छ सबैलाई।
जस्तो कि तपाईँलाई अघि पनि कुरा भयो, अब मैले जोड्न त धेरै प्रसङ्गहरू जोड्न बाँकी छन्, अलि तपाईँलाई धेरै आज थकानका बिचमा पनि मैले लिएको छु। अब गाह्रो चाहिँ पक्कै पनि मान्नुहुने छैन, किनभने यो पनि तपाईँको पुराना कुराहरूलाई हामीले सकभर खोतल्ने प्रयास गरेका छौँ, पुराना वेदनाका कुराहरूलाई। र अब भने हामीले परदेशी जुन गीत अत्यन्तै चर्चित भयो सबैको मनमा, त्यसमा पनि यथार्थ भाव बोकेको गीत, त्यो सुनाइदिनुहोस् न। जस्तो कि त्यो गीतले त म आफू पनि भाव विह्वल भएको थिएँ, त्यो गीत एकचोटि सुनाइदिनुहोस् न, अलिकति दुई टुक्का, तिन टुक्का, चार टुक्का जति सक्नुहुन्छ।
विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, घरमा भनी श्रीमतीका फेसन कति हो, घरमा भनी श्रीमतीका फेसन कति हो, पर्दैन नक्कल पार्न, पर्दैन रमाउन, पर्दैन नक्कल पार्न, पर्दैन रमाउन, विदेशमा झन् दुःख रहेछ पैसा कमाउन, विदेशमा झन् दुःख रहेछ पैसा कमाउन, खाडी मुलुक मरुभूमि छैन पानी खानालाई, खाडी मुलुक मरुभूमि छैन पानी खानालाई, दुःखमाथि कष्ट रहेछ विदेश जानलाई, दुःखमाथि कष्ट रहेछ विदेश जानलाई। यसरी चाहिँ यो विदेशका दुःख सुख म उहीँ विदेशमा गएँ।
यथार्थ, यथार्थ। कुन ठाउँ तपाईँ विदेश पनि घुम्नु भएको छ?
यथार्थ हो, विदेश दुबई गएँ म।
दुबई कति बसेर आउनुभयो?
हजुर, गएको चैतमा गएको, जेठमा आएको म।
जेठमा आउनु, 3 महिना लगभग बस्नुभयो।
3 महिना लगभग बसी।
यो यथार्थ वेदना उहाँ गएपछि उहीँको गीत र नेपालीले भोगेका पीडाहरू
उहीँ गएपछि उहीँ मैले नेपाली दाजुभाइलाई भेटाएँ। भेटाएपछि एक दिन चाहिँ त्यस्तै चाहिँ कार्यक्रम भयो क्या, त्यही पानी जहाजमा नेपालीहरू चाहिँ ढाकाका टोपी लाएर, दौरा सुरुवाल लाएर, नेपालीहरूले चाहिँ आफ्ना धोती चोलो लाएर जाँदाखेरि त्यो विदेशमा गएर नेपाली पोसाक देख्दाखेरि मलाई कति खुसी लाग्यो।
सोध्नुभयो। हजुर हजुर।
त्यो जहाजमा चाहिँ घुम्न गइयो।
तर नेपालमा हराइसक्यो नि आमा, चिन्ता छ।
त्यहाँ त्यसो हुँदाखेरिमा मलाई चाहिँ त्यो गीत गाउन मन लाग्यो, त्यो नेपालीहरूको त्यो देख्दाखेरि।
हजुर हजुर हजुर।
हेर्नुहोस् उहीँ विदेशमा पनि
विदेशमा चाहिँ दौरा सुरुवाल त्यो चाहिँ छ, देश छोडेर गएपछि माया अलिक बढी हुँदो रहेछ देशको।
ला टोपी लाएर बढी हुँदो रहेछ। नेपालीको माया मलाई विदेश गएपछि आयो।
आयो।
हेर्नुहोस् त्यहाँ चाहिँ जहाँ त्यसरी चाहिँ गीत गाउँ, त्यो जम्मै आफआफ्ना नेपालीहरू, नेपालीको हाम्रै कलाकारहरूले गीत गाएका गीतहरू त्यहाँ चाहिँ राखेर त्यहीँ नाचेर त्यो रमाइलो गर्दै गएँ पानी जहाजमा।
हजुर।
म पनि त्यसमा परेँ। अचानक त्यस्तो पर्दाखेरि मलाई चाहिँ गीत गाउन मन लाग्यो। विदेशमा पनि गीत गाएँ, तर त्यहाँ ती विदेश दाजुभाइहरूले कति हामीलाई हाम्रो दुःख, कति नेपालीहरू आए, कति नेपालीहरू गए, तर हाम्रो दुःख देखेर गीत गाउने तपाईँ मात्रै हुनुभयो आमा त्यही दिन त्यतिखेर पनि त्यसरी मलाई भने।
बरु त्यो गीतलाई टपक्क टिपेर ल्याउनु भयो। अनि जस्तो कि तपाईँ यति चर्चित हुनुभयो देश विदेशमा, यो कलालाई धेरै यो आम नेपाली तथा यो देशव्यापी विश्वव्यापी बनाउनमा सहयोग चाहिँ जस्तो हुन्छ नि, कुनै न कुनै कुराको लागि सहयोगी हातहरू हुन्छन्। तपाईँको यो क्षमतालाई पनि रामपुरदेखि बाहिर ल्याउनमा सबैभन्दा कसको हात छ? उसको कारणले, उहाँको कारणले म यो ठाउँमा अहिले चर्चित भएँ, देशव्यापी मैले चाहिँ मेरा कुराहरू, मेरा भावनाहरू सङ्गीतको मार्फत गएँ भन्ने चाहिँ कसको, कुनै एउटा व्यक्ति त्यस्तो कोही हुनुहुन्छ?
होइन, व्यक्ति त मैले पहिला सुरुमा त रेडियो रामपुरमा गएर पहिला सुरुमा गीत गाएँ। गीत गाएपछि त्यो एफएम सुनेपछि वल्तिर पल्तिर तपाईँ आज एफएममा गएर गीत गाउनु भएको छ नि, हामीले सुन्यौँ कति रमाइलो थियो भनेपछि मलाई अलिकति हौसला आयो।
हजुर।
त्यो हाम्रा ओम शान्तिका ती छोराहरू अलि सानो सानै थिए, त्यो यो तालिम गर्दै थिए त्यो पोखरातिर बसेर त्यो खिच्ने गर्ने उनको चाहिँ त्यो हात थिएन।
हजुर हजुर
पछि पछि मैले त्यस्तै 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 गीत गाउँदै गएको, ती केटाहरूले चाहिँ रङ्ग माने, रङ्ग मानेपछि मलाई नाच्न पठाउने, गीत गाउन पठाउने, आफूले चाहिँ खिच्ने गरेर मलाई भाइरल बनाएको, देश विदेश व्यापक चिनाएको चाहिँ हाम्रो ओम शान्तिका यो शिव कमलहरूले यो ओम शान्ति डिजिटलबाट म चाहिँ चिनिएकी हुँ।
हजुर हजुर। ओम शान्ति डिजिटलबाट।
ओम शान्ति डिजिटल अझै पनि हेर्नु होला, अहिले पनि म नाचेर भरिसकेका छन्, आज साँझबाट चाहिँ त्यो आउँदैछ।
त्यो आउँदैछ।
त्यसमा चाहिँ मलाई
ओम शान्ति डिजिटलबाट जानुभयो, शिव र कमलको हात चाहिँ भाइरल बनाउनुमा छ।
हात त्यो शिव
र तपाईँ अहिले कुरा पनि कमलसँग गर्दै हुनुहुन्छ, तपाईँले मेरो नाम पनि कमल छ है आमा, यो संयोग मान्नुपर्छ है त।
ए
अनि जस्तो अब थोरै प्रसङ्ग जोडौँ, यो कुरालाई अलिकति हामीले अगाडि राख्नेछौँ।
हजुर।
जस्तो परिवारमा को को हुनुहुन्छ?
हाम्रो परिवारमा मेरो अब छोराहरू मैले जन्माएका त दुईवटा छोरा र एउटी छोरी छन्, एउटा दिदीपट्टिको छोरो एउटा छ, तिनवटा छोरा हाम्रो परिवारमा तिनवटा छोरा र एउटी छोरी छन्।
हजुर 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 हुनुहुन्छ।
अनि श्रीमान पनि हुनुहुन्छ।
हजुर
हामी पाँचजना जान एउटै घरमा छन्, एउटा छोरो चाहिँ छुट्टिया छ, यति छ।
हजुर हजुर। अनि जस्तो बाबुले नानीले के बाबुको विवाह भइसक्यो?
एउटाको बाँकी छ।
एउटाको बाँकी छ।
हजुर।
अनि के गर्नुहुन्छ, केही भन्न मिल्छ?
एउटा विदेशै बस्छ कान्छो चाहिँ छोरो, जेठो दुबई नै छ।
कुन ठाउँ हुनुहुन्छ? यो हेरिसके पछाडि त उहाँ बाबुको पनि कुरा हुन्छ होइन, दुबईमा पनि को रहेछ भनेर खोजिने त्यो हुन्छ। अनि अर्को बाबुले चाहिँ
छोरो अर्को बाबुले घरैमा बस किनेर बस चलाउँछ, आफै चलाउँछ।
बस चलाउने। अनि तिनवटा मध्ये अर्को छुट्टिएको बाबुले कुवेत हुनुहुन्छ।
अर्को बाबु कुवेत छ फेरि। हजुर।
अनि नानी चाहिँ कहाँ हुनुहुन्छ?
नानी पनि दुबई नै छ।
दुबई नै हुनुहुन्छ। कति वर्ष भयो गएको उहाँहरू?
नानी गएको 11 वर्ष भयो।
11 वर्ष, धेरै लामो समय भएछ।
हजुर।
त्यसले गर्दा पनि तपाईँ जाने मौका भयो, अनि जसको कारणले त्यहाँको यथार्थ थाहा पाउने मौका मिल्यो।
मलाई जाने मौका पाएँ, छोरीले लग्यो। हजुर हजुर।
धेरै एकदमै खुसी लाग्यो तपाईँसँग आज भेट भइयो। धेरै विशेष त तपाईँलाई मैले धेरै खोतल्न पनि सकिनँ, किनभने तपाईँले जुन वेदनाको एउटा टुक्का हाल्नुभयो त्यसपछि म अलिकति दुःख वेदनाका कुराहरूप्रति गहिरिन अलि सकिनँ, किनभने कतिपय कुराहरूमा तपाईँको त्यो टुक्काले नै धेरै कुरा बोलिसकेको छ। पहिलाका दुःख र अहिलेका दुःख छन्। अब मैले थोरै प्रसङ्गलाई बदलेर अन्तिम अन्तिम चरणमा आउँदै गर्दा अहिलेको जमानामा आइरहेका गीतहरू छन्, आइरहेका भजनको बारेमा चर्चा भयो, तर पहिलाको र अहिलेको मध्ये अहिलेका गीतहरू मध्ये कुन मनपर्छ, कुन कलाकार मनपर्छ तपाईँलाई? अहिले यो पछिल्लो चरणका कलाकारको कोही त्यस्तो छ मलाई मनपर्ने, उहाँका गीत सुनिरहेको छु मैले भन्ने कुनै छन्?
होइन, कलाकारका गीतहरू अरू अरू त मैले अब उहाँ कलाकार राष्ट्रिय कलाकार भएर बस्नु भएकालाई मैले यहाँबाट यस्तो उस्तो भनेर उहाँलाई भन्न त अलि मिलेन।
होइन, मनपर्ने कलाकार भन्न पाइन्छ हामी एकदम ढुक्क।
तर मलाई कलाकारका गीतहरू अरू अरू त मैले भन्न सक्दैन। यो तिजको गीत त मलाई पटक्कै मन पर्दैन, कलाकार चाहे जुनसुकैले गीत गाएको होस्।
मनपर्ने त्यो पुराना उत्ताउला गीत,
उत्ताउला गीत हेर्नुहोस्, कसैले चाहिँ पोले लान पाऊँ गरे, कसैले ल्याउन पाऊँ गरे, कलाकारले गीत गाएका गीत के भन्ने त्यस्तो त्यो हेर्नुहोस् उत्ताउला।
त्यो उत्ताउला समाजलाई नै भड्किलो बनाउने, त्यो यो जस्तो चाडपर्वको गरिमालाई नै हटाउने।
त्यस्ता चाहिँ अहिले दुःख सुख यताउता वेदना यसो उसो सबै देशमा चाहिँ के भएको छ कसो त्यो त मौलिक गीत गाइदिएको हुन्छ। त्यो कलाकारको गीत अरू अरू भन्न मैले भन्नु भएन, तर तिजमा गीत गाएका गीतका कलाकारका गीत मलाई कुनै पनि मन पर्दैन।
मन परेको छैन
मलाई पर्नेलाई परे होला, तर मलाई मन पर्दैन।
होला, परेन, किनभने त्यसको गरिमा, तिजको गरिमा, चाडपर्वको गरिमा अनुसार छैन।
त्यो केही पनि छैन। छैन छैन।
किनभने जस्तो कि तिज भनेको त यथार्थ चेलीहरूका वेदनालाई बोल्ने, समस्याहरूलाई बोल्ने त्यो सङ्गीत मार्फत बोलिनु पर्थ्यो।
आज यहाँ एउटा सरले भन्नुभयो त्यो मन पर्यो बरु मलाई, त्यो चेली गर्भमा रहिरहेछन् कि कसो चेली, हामीलाई त्यहाँ दिदीबहिनी लेखेन भने हो त्यो चाहिँ बल्ल मन पर्यो मलाई।
तपाईँले के
कलाकार गीत गाएको भोलिमा आजको मन पर्यो मलाई।
आजको मन पर्यो त्यो गरिमा बोकेको अलिकति चेलीका वेदनाहरू लेखिएको
हो त्यो मन पर्यो। एउटा मैले जम्मा आजमा गीत भेटाएँ एउटा, अरू कहीँ भेटाइनँ।
एउटा भेटाउनु भयो। यत्रो यो उमेर पहिला पहिला थिए गाउँघरमा बोलिन्थ्यो, अहिले चाहिँ त्यस्ता गीतहरू आउन छोडे, किनभने हल्का उयो भाइरल हुने, चर्चित हुन खोज्ने प्रवृत्ति मात्रै बढेर गयो।
आज अचलकाल त त्यस्तै त्यस्तै रुचाउने, त्यसैले चाहिँ हुइया लाउन पाइने
अनि यो त प्रसङ्गै अहिले तपाईँले जस्तो कलियुग भनेर हामीले भनिराखिन्छ, अहिले मैले थोरै अर्कै प्रसङ्ग जोडेँ, यो घिउ कहिले लाग्छ लाग्छ, रक्सी अहिले लाग्छ भनेर जुन भन्ने एउटा चर्चित भनाइ छ, यो रक्सी प्रवृत्ति बढ्यो है आमा। हामीले घिउको गरिमा र रक्सीको गरिमा त फरक छ, तर अहिले रक्सी प्रवृत्ति बढ्यो होइन हरेक क्षेत्रमा
बढ्यो। घिउ खाए कहिले लाग्छ कहिले रक्सीलाई अहिले लाग्छ भन्छन्, अब के भन्ने, त्यस्तै भयो, गीत पनि त्यस्तै भयो।
भन्छन्, त्यस्तै उत्ताउला गीत आउने भयो। अब मैले प्रसङ्गलाई जोडेँ, थोरै प्रसङ्गलाई जोडेर अब तपाईँको म आफू पनि ज्योतिष क्षेत्रमा क्रियाशील भएको, अघि पनि थोरै प्रसङ्गहरू चले, त्यसले गर्दा तपाईँको चिना पनि हेरियो होइन।
चिना हेरिसकेपछि तपाईँको बृहस्पति, चन्द्रमा, मङ्गल, त्यस्तै गरी बुध, चार चारवटा ग्रह अत्यन्तै राम्रा रहेछन्। अनि मैले केही कुरा भनेको थिएँ, तपाईँले को बृहस्पति राम्रो भएको कारणले तपाईँले भोलि हुँदै गरेका घटनाहरू अथवा पूर्वानुमान गरेर पूर्व तपाईँलाई केही कुराहरू जानकारी आउने, दीक्षा आउने भनेर भन्छौँ हामीले, त्यस्तो हुन्छ भनेर भने तपाईँलाई त्यो आउन पनि आउँदो रहेछ। जस्तो तपाईँले त्यसरी भनेका घटनाहरू अथवा मेरो वचन मानेर यो व्यक्तिलाई यस्तो भयो र मेरो वचन नमान्नाले यस्तो भयो भन्ने कुनै एउटा दुईटा कुनै प्रसङ्ग त्यस्ता छन्?
होइन, मैले भन्न त भन्छु, भनेपछि कसैले चाहिँ त यसले यसो भन्यो भनेर त्यो कुरो मान्छन् पनि, कसै कसैले राम्रो पनि हुन्छ।
हजुर, राम्रो पनि हुन्छ। हजुर,
कोही कोहीले भनेका कुरा त्यो बेलामा चाहिँ नमान्ने, त्यस्तै पर्न जाँदाखेरि फल्नेले त भनेको थिए, तिवारी आमाले ती सही र सत्य बोल्थ्यो कि तिनी भनेर कोही कोहीमा चाहिँ कति गढिया छ, कति तपाईँले भनेका ती कुनै दिनका कुरा भनेर त्यो कुरो चाहिँ प्रसङ्ग आउँछ।
तिवारी आमाले भन्नुभएको थियो। त्यो त जस्तो किन जोड्यो भने म एक त ज्योतिषीय क्षेत्रमा भएको हुनाले तपाईँको चार चारवटा ग्रह राम्रा छन्, हामीले चिना पनि हेऱ्यौँ, दर्शकबिन तपाईँहरूलाई हामीले चिना पनि प्रेममा छोड्नेछौँ। जस्तो मङ्गल, बुध, त्यस्तै गरी यो त ज्योतिष क्षेत्रमा जसले चिना अध्ययन गर्नुभएको छ उहाँहरूलाई पक्कै थाहा हुन्छ। मङ्गल राम्रो छ, तपाईँको बुध राम्रो छ, बृहस्पति राम्रो छ, चन्द्रमा राम्रो छ। चन्द्रमा राम्रो हुने व्यक्तिहरू आत्मविश्वासी हुन्छन् भनेर ज्योतिष शास्त्रमा भनिन्छ। मङ्गल राम्रो हुने व्यक्तिहरू सुरो प्रकृतिका हुन्छन् भनिन्छ। बृहस्पति र बुधको हेर्ने बौद्धिकता हो। तपाईँ बौद्धिक क्षेत्रमा र कलाको क्षेत्रमा त्यस्तै अगाडि हुनुहुन्छ र तपाईँको कुण्डलीमा अलिकति जिद्दी योग पनि परेको छ। हामी अघि पनि चर्चा गरेका थियौँ, हामीले क्यामेराको अगाडि पनि तपाईँलाई सोध्न चाहेँ, यथार्थ बोल्ने र अलिकति जिद्दी स्वभाव छ भनेर कुण्डलीमा भनिसके पछाडि हो भन्नुभएको थियो। के जे हो त्यही बोल्नलाई कहिल्यै डर आएन है तपाईँलाई?
आएन।
त्यो पहिले जन्मदेखिको स्वभाव हो।
मलाई जसले जतिसुकै भनोस् भने पनि बरु सहन तयार छु। मैले देखिएको कुरो नभनिकन मेरो मनले मान्दै मान्दैन, बरु जतिसुकै जे हुनु परे पनि, जे सजाय भोग्नु परे पनि भोग्ने, तर मैले देखेको कुरो भनेरै छाड्छु।
हजुर, मान्दैन। अनि अर्को कुरा शास्त्रमा के छ भने बृहस्पति राम्रो हुने व्यक्तिहरू पूजा गर्नुपर्छ भन्दा पनि मनमा सत हुनुपर्छ, धर्म हुनुपर्छ भन्ने हुन्छन् भनेर हामीले भनिन्छ अरूलाई। तर आज तपाईँको बृहस्पति राम्रो भएको हुनाले त्यो हुन्छ कि हुन्न? पूजा गर्नभन्दा पहिला मनमा धर्म हुनुपर्छ, सत हुनुपर्छ भन्ने स्वभाव पनि हो आमा।
हुन्छ छ।
पूजा गर्न देखाउने होइन कि यथार्थ मनमा हुनुपर्छ।
मलाई त्यो मन्दिर पहिला पहिला विपत्तै जाने, यसो यसो देखाउनु देखावटी विपत्ति गर्न मन लाग्थ्यो, तर अचाल चाहिँ यो नुहाउनु ओर्नु आफ्नो बाहुनको धर्म छोड्न भएन होइन त। नुहाइकन त खाँदै खाइन्न, कति नै के जे भए पनि, तर नुहाउने आफ्नो जब गर्ने यो कर्म त मैले छोड्दिनँ, तर देखावटी मन्दिरमा पनि जान्छु, नजाने होइन, तर लाई परेर बिग्ने जाने पाए हुन्थ्यो, देखाउने पाए हुन्थ्यो भने दुगुर्न मन लाग्दैन मलाई।
अब भने अलिकति फरक प्रसङ्ग, पहिलो कुरा त तिज नारीहरूको सबभन्दा ठुलो महान चाड तिज नजिकै आइरहेको छ। तपाईँ यही तिजकै कार्यक्रममा पनि आउनुभएको। पहिलो कुरा त हामी हाम्रो टिमको तर्फबाट तपाईँलाई यो तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र अब हामीले एउटा तिज को गीत, अहिलेको त मैलाई पनि त्यति मन पर्दैन, तपाईँको मेरो भावना मिल्यो, तर पहिला पहिला एउटा चेली माइत जान नपाउँदा, दाजुभाइ लिन नआउँदा अथवा तपाईँको चाहिँ घर परिवारमा सासुआमा ससुराले घरमा माइतमा नपठाउँदा एकदमै चेलीहरूको वेदना हुन्छ नि मनमा आउने, त्यो गीत हामीले एउटा गीत त्यो सुनाउन तिजको यो प्रसङ्ग पनि भएको हुनाले।
पहिला पहिला अब अचाल जस्तो गाडी थिएन, मोबाइल थिएन, गङ्गाजी तरेर आउनु पर्थ्यो, खोला नाला तर्नु पर्थ्यो, डुङ्गा तर्नु पर्ने चलन थियो।
थियो, गाह्रो थियो, लिन जानु पर्थ्यो।
अचाल त त्यो छँदैछ, गाह्रो थियो, लिन जानु पर्थ्यो। अचाल त्यो छँदै छैन, त्यस्तो
लिन जाँदा पनि छोरीलाई अहिलेको जस्तो सजिलै पठाउने चलन पनि थिएन।
थिएन।
त्यसले गर्दा त्यो चेलीको एउटा त्यो माइत जान नपाउँदाको वेदनाको एउटा गीत सुनाइदिनुहोस् न।
बाबाज्यूको आँगनीमा सिमली पर्यो, बाबाज्यूको आँगनीमा सिमली पर्यो, बरीलाई कदमको छायाले, बरीलाई कदमको छायाले। सातै र गङ्गा तरेर आए, नदी र नाला तरेर आए, बरीलाई बाबाज्यूको मायाले, बरीलाई बाबाज्यूको मायाले। शिरफुल धुनलाई पानी मैले पाइन, शिरफुल धुनलाई पानी मैले पाइन, बरीलाई झारेमा त दोबान, बरीलाई झारेमा त दोबान, अल्पाई केटालाई दिनुभयो बाबा, अल्पाई केटालाई दिनुभयो बाबा, बरीलाई गयो मेरो जोबान। यसरी गीत गाइन्थ्यो हाम्रो पालामा।
अत्यन्तै अत्यन्तै मार्मिक।
अल्पाई केटालाई दिनुभयो, मेरो जोबान गयो, मैले रातो लाउनु पाइनँ भन। अचल त रातो समय चलिआयो होइन, सकिसक्यो होइन, त्यो चलन थियो के।
अझ त चलिहाल्छ, सबै सकिसक्यो, सकियो। थियो थियो, कति गरिमा कति ती भावहरू आउँथे गीतमा, तर अहिले त हुर्र हुर्र छ।
आउँथे। उर्र उर्र छ।
त्यो केही त्यो अब अघि भनिहाल्नु होइन, बनाउनन् आमा, तपाईँलाई त्यो नसोच्नुहोस्।
त्यसमा अब यस्ता गीत गाउँदाखेरि फ्याङ्लो बनाउँछन्, गाउँदै।
यति यी गीतहरूमा यति भाव छ, यति गरिमा छ, त्यो तपाईँले त्यो अन्य कुरा सोच्नै पर्दैन। अब हामी कार्यक्रमको अन्तिम चरणमा एउटा रत्याैली, किनभने हुन त मेरो विवाह भयो, हाम्रो क्यामेराम्यान सुशीलजीको भने विवाह भएको छैन है। यो तपाईँले एउटा यस्तो रत्याैली सुनाइदिनुहोस् कि मैले उहाँको गीतमा पनि म त्यो सम्झेर तिवारी आमाले गाएको रत्याैली भनेर म उहाँहरूलाई पनि त्यो चाहिँ सम्झना गराउनेछु। त्यो एउटा गीत गाइदिनुहोस् न।
हाम्रो एउटा यो गीतहरू पनि अब छोरो बिहा अनुहाएर जाने बेलाको अब गीत गाउनु पर्यो, अनि छोरो पठाउनु पर्यो नि।
पठाउनु पर्यो हजुर,
परेपछि अब गयो बाउ भनेदेखि दुध छुटाउनु पर्यो नि।
किनभने दुध छुटाउनु पर्छ। हो,
आजदेखि बिराना भयो आमालाई छोडेर कहाँ गयौ, आजदेखि तिमी बिराना भयो नि।
बिरानो भयो, किनभने अब दुध छुटाउनु भनेको त मबाट त टाढा भइस् भने हो, त्यसको भाव त त्यो हो नि त।
भोइस भन्ने कुरा हो नि, हो त नि।
हो, मैले पनि यो दुध छुटाउने चलनको त्यति भाव बुझेको थिइनँ। अब मबाट टाढा भइस् भनेर त्यो दिन आमालाई सबभन्दा पीडा हुने छेड हो भन्ने दिन हो।
पीडा हुने दिन हो। छोरी दिन भन्दा छोरो दिन मान्छेलाई चाहिँ पीडा हुन्छ हेर्नुहोस्।
बिहाको दिन दुध छुटाउँदाखेरि आमाहरू डाँको छोडेर रुने खास चलन थियो।
छोराको छोरीको बिहामा चाहिँ अर्काको त्यो जमाई चाहिँ आएर दिनभरि आफ्नो घरमा चाहिँ जेग्गी गरेर वर्ष गरेर आफ्नो हुन्छ घर।
हुन्छ,
छोरो चाहिँ अर्का घरमा चाहिँ जेग्गी गरेर दिनभरि आगो तापेर चाहिँ त्यो कर्म चाहिँ अल निहुरी पर भन्यो, माला लगाइदियो, यहाँ यो गरेर खुट्टो समात्यो भन्यो, खुट्टो समात्यो गएपछि त्यो त फसिएको हुन्छ नि।
फसिएको हुन्छ, बन्धनमा बाँधिएको हुन्छ,
हेर्नुहोस्, त्यस हुँदाखेरिमा त्यो आमालाई छोरी दिने भन्दा छोरो दिने बढी पीडा हुन्छ र त्यो रत्याउलीमा अनेक अनेक गीत गाएर आमालाई हँसाउने भन्ने तरिका त्यो हो अरे।
किनभने पीडा हुन्छ, त्यो पीडाहरूलाई भुल्नको लागि त्यो दिनमा त किनभने त्यही त अहिले पनि जति विवाह भएपछि छोराहरू टाढा हुने जुन प्रचलन छ त्यसलाई चाहिँ कमसेकम संसार यस्तै हो, चिन्ता नमाना, लक्षणकी बुहारी आउँछिन् भनेर त्यो फकाउने।
हो त नि। चल आउँछे भन्ने त्यो भन फकाउँछन्।
जस्तो एउटा फकाएको प्रसङ्ग आमालाई जस्तो अरू दिदीबहिनी चेलीबेटी देउरानी जेठानी सबै मिलेर फकाएको गीत गाइदिनुहोस् न, किनभने अब तपाईँको गीत सुनेर अरूले पनि नाति है आमा बुहारी लक्षणकी आउँछन् भने जस्तो एउटा सकारात्मक सन्देश दिने खालको।
छोराले भन्छ आमालाई दिनु टिका शुभ साइतको बेलामा। यो छोराले भनेको आमा मलाई टिको लगाइदिनु शुभ साइतको बेला। आमाले आशीर्वाद दिनु, बाबाले बालखै सम्झिनु।
जी
आमाले आशीर्वाद दिनुहोस्, तर बाले मेरो छोरो बालखै छ, मलाई सम्झाउनुहोस्, मलाई म त्यस्तो भएको छैन। आज त नाचौली गाउली छोरो टाढा हुँदा पो चाल पाउली, अरूले भन्ने कुरा के।
पाउली अरूले भन्ने
हेर्नुहोस्, आज त रमाइलै हुन्छ छोरो टाढा हुँदा पो मन रुन्छ भन्ने यो चाहिँ आज त रमाइलो हुन्छ तिमीलाई, भोलि छोरो टाढा हुँदाखेरि मन बल्ल थाहा पाउली भनेको यो रत्याउलीमा आउँछ।
पो रुन्छ।
हेर्नुहोस्, अब बुहारी आउने बेला भयो, यही हो नानी जुगजानी घर, राम्रो गर सबैको मन पर, यही हो जुगजानी घर भनेको।
घर
आइपुगे कर्मको घर भनेर माइतीलाई फोन गर, घरमा राम्ररी गर, गाउँमा सबैको मन पर, ए बाबु नगरे हेला यिनै हातले नचाहियो कोही बेला। यो भन्ने ए बाबु नगर हेला, यही हातले तिमीलाई नचाहियो भन्ने कुरा त्यो त्यसमा चाहिँ आउँछ। यस्ता यस्ता गीतहरू रत्याउलीमा पनि गाइन्छ कि
कतिपय कुराहरूमा जस्तो एकदमै यो महत्त्वका कुराहरू आमा छोरा विवाह प्रसङ्गहरू रत्याउलीका कुराहरू जोडिसके पछाडि अहिले भने अलिकति समाजमा हुन त पहिला वैदेशिक रोजगारमा सहर बस्ने चलन थिएन, गाउँघरमा कल झगडा भए तापनि छोरा बुहारी अथवा सासू बुहारी अथवा छोरा आमा छोराको बाउ छोराको कल झगडा भए तापनि घरमै बस्ने चलन थियो, कहिलेकाहीँ कल झगडा भयो भने नजिक हुन्थ्यो। तर अहिले यो वैदेशिक रोजगार सहरमा पढाउनु पर्ने बाध्यता सहरिया बसाइका कारणले अहिले गाउँहरू सुनसान भएका छन्। तपाईँलाई कस्तो लाग्छ पहिलाको गाउँ सम्झेर र अहिलेको गाउँले कस्तो लाग्छ? अहिले त तिजमा पनि धेरै चेलीबेटीहरू हुँदैनन्, गीत गाउने रङ्ग पनि हुँदैन।
होइन। पहिला अब छोराहरू जति कोही विदेश जाने विदेश गए, विदेश घर बस्ने चाहिँ पढ्यो ओऱ्यो दुलै लिएर पोखरा काठमाडौँतिर बस्छन्।
बजार गयो।
अब त मर्दाखेरि मनाइ पनि पाइन्न जस्तो भइसक्यो गाउँघरमा।
रत्याैली पनि पहिला जस्तो ऊ हुँदैन।
हुँदैन। पहिला पहिला रत्याैली रातभरि गीत गाउँथ्यो, जन्तीहरू गएर चाहिँ यी जन्तीहरूले विचार गरी भनुन् दुई, म भन्छु दुई चार श्लोक, रिसरास कति नमानी उत्तर होस्, मोतो दुवैको मिलोस्, अक्षरबाट उठाई अक्षरमा बस्ने हिसाबले गरी सिलोक गर्नुपर्छ तपाईँ जन्तीहरूले हामीलाई अगाडि सरी।
श्लोक
यसरी चाहिँ सिलोक भनिन्थ्यो। त्यहाँ त्यो जहाँ बसाएर उसले उहीँबाट उठाउनु पर्थ्यो।
पर्थ्यो।
रातभरि जन्तीले अचाल जस्तो हुन्न थियो, रात बिताउनु पर्थ्यो। मन्टोल बालेर एकपट्टि घरबेटी एकपट्टि जन्तीहरू चाहिँ बसेर सिलोक गर्ने रात बिताउनु पर्थ्यो।
रात बिताउने चलन थियो।
अचाल चाहिँ रात त घरै आएर बिताउँछन्, त्यो चलनै छैन।
अनि अब मैले थोरै छैन, तर तपाईँको विवाह रातको भएको कि दिनको?
मेरो विवाह टाढा भयो कि रातैको भने पनि भयो।
रातैको भयो। त्यति बेला पहिला त्यति बेला रातको धेरै हुन्थ्यो, दिनको थोरै हुन्थ्यो।
अहिले थोरै हुन्थ्यो। हो मेरो हुन्थ्यो रातै हो।
मेरो चाहिँ दिनमा भएको है। ल ठिक छ, आमासँग भेट भइयो, खुसी लाग्यो। अब तपाईँले हाम्रा दर्शकबिनलाई मैले सोध्न भुलेको र तपाईँलाई भन्नै मन लागेको कुरा यो तिजको शुभकामना सहित तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, मैले अब म जस्तो यस्तो गाउँघरमा बसेको अनपढ पाखे एउटा कुराले हजुरहरूले चाहिँ यस्तो पोखराको सहर जस्तोमा आएर तपाईँले यसरी चाहिँ सोधिदिनु भयो, हजुरहरूसित म बोल्ने मौका पाएँ। मेरो चाहिँ अझै अझै मलाई नचिनेका साथीहरूले अझै चिन्ने हुनुभयो। त्यसमा चाहिँ म धेरै धेरै खुसी छु। म देशमा बस्ने विदेशमा बस्ने नेपाली विदेशी दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैलाई मैले सबैलाई सम्झना गर्दै हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मैले नमस्कार गर्दै बिदाबारी हुन चाहन्छु। अब कोही कोही कुरा कमी कमजोरी भयो होला, यसमा चाहिँ अब म जस्ता नपढेका भनेका कुराहरू यसमा यसो भन्नुपर्ने यसो भनी बिराई भनेर नभनिदिनु होला। यसमा चाहिँ धेरै माफी माग्न चाहन्छु। यति भन्दै हजुरहरूबाट सबैबाट बिदा हुन्छु। हस्त नमस्कार।
धेरै अत्यन्तै रमाइलो भयो। दर्शकबिन, तपाईँहरूले तिवारी अामा, लक्ष्मी तिवारी आमाको धेरै दुःख सुख रमाइला कहानी र जीवन अन्तरङ्गका कुराहरू सुनिसक्नुभयो। म त अत्यन्तै भावविह्वल भएँ। वेदना, रमाइला, दुःखका कुराहरू, उहाँले गरेका सिलोकहरू, चाडपर्वका गरिमा बारेमा बोलेका कुराहरू, रत्याउलीका प्रसङ्गहरू, पहिलाका दुःख र अहिलेका प्रसङ्गहरू, अहिले तिजको नाममा आएका विकृति, तिज गीतका नाममा आएका विकृतिका बारेमा बोल्नुभयो र अन्तिममा भन्नुभयो, फेरि पनि भाका मिलाउनु भयो, अत्यन्तै केही गल्ती भए नपढेको भन्नुभयो, तर तपाईँले कोड गर्नुहोला, उहाँले पछाडि बोलेको भाषामा कति मिठास छ, कति यथार्थता छ र कति भाका मिलाउनु भएको छ। किनभने फलेको हाँगो नझुकेको कहाँ छ र जसमा क्षमता छ, जसमा केही गुण छ, त्यो व्यक्ति जहिले पनि झुक्छ। यो तपाईँहरूको लागि पनि सन्देश हुनसक्छ। हामीलाई यतिन्जेलसम्म हेरिदिनु भयो, आमाका कुराकानी हामीले तपाईँलाई सुनाउन पायौँ। हामी आमाप्रति एकदमै आभारी छौँ। हाम्रो एक वचनलाई मानेर हामीसँग लामो कुराकानी भएको छ। यो अलिकति गर्मी पनि हामीलाई भइरहेको छ, लामो समय भएको कारणले विशेष मेलामा आउनुभएको थियो, दिनभरिको थकानका बावजुद पनि हामीलाई समय दिनुभयो। हामी अत्यन्तै आभारी छौँ र आमाप्रति फेरि फेरि पनि अवश्य पनि हामी भेट हुनेछौँ। हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद। विशेष साधुवाद लक्ष्मी तिवारी अामा, तिवारी आमालाई र विशेष साधुवाद क्यामेराम्यान सुशील अधिकारीज्यूलाई। हाम्रा कार्यक्रमहरू यस्तै यस्तै नयाँ र रोचक प्रसङ्ग, पुराना कुराहरू सुन्न र हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र त्यस्तै गरी कमेन्ट गरेर हौसला प्रदान गर्नुहुनेछ। हामी आशावादी छौँ। नमस्कार।